सम्पूर्णमा नमस्कार, मेरो नाम अनिल पौडेल, म चाहिँ पर्वतबाट। अहिले चाहिँ अधिकांश सुनिन्छ, अब धेरै अब गइ पनि रहन् विदेश हैन, तर विदेश चाहिँ रहरले भन्दा नि अब नेपालमा चाहिँ केही सम्भाव्यता नै छैन, विदेश जान जरुरी नै हुन्छ भन्ने जुन भाष्य चाहिँ अहिले सिर्जना भइरहेछ। हजुरको सबैहरूको नि वरिपरिको जानुभयो होला, हजुरहरू पनि प्रोसेसमा हुनुहोला विदेश जाने। तर म पनि त्यही प्रोसेसमा थिएँ। अहिले चाहिँ तपाईँको म चाहिँ विदेश जाने भनेको एउटा मात्र विकल्प हो त भन्ने प्रश्नकोमा चाहिँ अडिरहेको म अहिले। अब नेपालमा चाहिँ सम्भावना नै छैन भनेर अरूले भनेको भरमा चाहिँ म विश्वास गर्न सक्दिनँ। त्यो भएर चाहिँ म अब आफैले सम्भाव्यता चाहिँ खोजिराखु, कसरी छ कि छैन त, रियालिटी के हो भनेर चाहिँ अहिले अब एउटा युवा जनशक्ति चाहिँ देशमा बस्न सक्छ कि सक्दैन, विदेश नै एउटा विकल्प मात्र विकल्प हो कि होइन भनेर म चाहिँ अहिले फिल्ड टेस्टमा छु। भनौँ सम्भाव्यता छ कि छैन त भनेर अध्ययन गर्दैछु। एउटा बिजनेस, एउटा बोकाको होल्डिङ सेन्टरको रूपमा चाहिँ एउटा बिजनेस सेटअप गर्न खोजिरहेको छु होइन। अहिले चाहिँ ट्रायल चलिरह, ट्रायल देख्दा चाहिँ राम्रो छ, तर यसलाई चाहिँ ठुलो रूपमा भोल्युममा गर्न चाहिँ गाह्रो देखिरह। तर नेपालमा हुँदै नभएको चाहिँ होइन, तर विदेशसित कम्पेयर गर्ने कारणले चाहिँ मान्छेले नेपालमा चाहिँ केही नदेख्ने अवस्था सिर्जना भएर रहेछ। अब यो जोर्नी चाहिँ मैले स्टार्ट गरिसकेको छु र नेपालमा नै केही गर्न सकिन्छ भनेर एउटा सम्भाव्यता चाहिँ देखाउन जरुरत छ। त्यसको लागि म दिनरात सङ्घर्ष गर्न तयार छु। हजुरहरू पनि यो जोर्नीमा चाहिँ हेरेर प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा चाहिँ सहभागी हुनुहोस्, सहयोग गर्न सक्नुहुन्छ भने। हस् त, धन्यवाद।